नमस्कार, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, देशको संघीय राजधानी काठमाडौँका जनताको लागि करिब 3 दशक यताकै सबैभन्दा खुसीको खबर लिएर उपस्थित भएको छु आजको खबर भित्रको खबरमा। र यो खुसी देशका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारले दिएको काठमाडौँका जनताका लागि हो। पिउने पानीको अभावमा काकाकुल जिन्दगी बाँचेका थिए काठमाडौँका जनताहरू। 2047 सालमा तत्कालीन प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईले भनेको एउटा भनाइ याद आयो, मेलम्चीको पानी काठमाडौँ ल्याएर यहाँका सडकहरू पखालिदिन्छु। स्वर्गीय भट्टराईले देखेको त्यो सपना उनले पूरा गर्न सकेनन् र देख्न पनि सकेनन् पूरा भएको। तर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले भट्टराईको मात्रै होइन, आम काठमाडौँवासीको वर्षौंदेखिको सपना पूरा गरेका छन् र वर्षौंपछि राजधानीवासीको तिर्खा मेटिएको छ। मेलम्चीको पानी सुरुङ खनेर काठमाडौँ ल्याउने कुरा गर्दा हाइट यस्तो हावा कुरा पनि सम्भव हुन्छ भन्दै खिसी तिउरी नगरेका पनि होइनन्। हो, समय निकै लाग्यो, अनेक काण्ड रचिए, तर अन्तत जति समय लागे पनि, जति काण्डहरू रचिए पनि, अवरोध गरिए पनि अन्तत कोशीमा मिसिएर भारत जाने पानी 27 किलोमिटरको सुरुङ पार गरेर काठमाडौँ ल्याउन सफल भएको छ यो देशको सरकार। र आइतबारदेखि सिन्धुपाल्चोकको मेलम्चीको पानी काठमाडौँका घर घरमा आइपुगेको छ। यसमा हाम्रो तर्फबाट पनि सरकारलाई धन्यवाद र राजधानीवासीलाई बधाई भन्न चाहन्छु। दर्शकवृन्द, 2047 सालमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँ ल्याएर सडक पखाल्छु भन्दा धेरैले उनलाई सन्की र पागल प्रधानमन्त्री भन्दै खिल्ली उडाएका थिए। स्वर्गीय भट्टराईको त्यो भनाई यति चर्चित भयो कि थाहा नपाएकाहरूले सिन्धुपाल्चोकमा मेलम्ची खोला रहेछ भन्ने थाहा पाए। यो कंक्रिटको सहर काठमाडौँ र देशकै सङ्घीय राजधानी समेत रहेको यो सहर वर्षौंदेखि पर्याप्त पानी नपाएर काकाकुल जिन्दगी बिताइरहेको थियो। 40 लाख भन्दा बढी जनसङ्ख्या रहेको काठमाडौँको ठूलो खानेपानीको मुहान छैन। काठमाडौँको मुख्य खानेपानीको स्रोत भनेकै भूमिगत पानी हो, जुन वर्षौंदेखि काठमाडौँवासीले प्रयोग गर्दै आएका थिए। अत्याधिक रूपमा पानी बोरिङ गर्न थालिएपछि पहिले 2-3 मिटर खन्दा पानी भेटिने काठमाडौँ उपत्यकामा अहिले 25-30 मिटर खन्दा समेत पानी भेटिँदैन। काठमाडौँको जनसङ्ख्या दिन प्रतिदिन बढिरहेको छ, तर पानीका स्रोतहरू भने दिनदिनै सुक्दै गइरहेका थिए। प्रशस्त पानी प्रयोग गर्न नपाएर काठमाडौँवासीले वर्षौंदेखि जिन्दगी बिताइरहेका थिए। करिब 3 दशक अगाडि पूर्व प्रधानमन्त्री तथा स्वर्गीय नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद भट्टराईले काठमाडौँवासीलाई एउटा सपना बाँडेका थिए, जुन सपना थियो मेलम्चीको पानी काठमाडौँ ल्याएर काकाकुल काठमाडौँवासीको तिर्खा मेटाउने। स्वर्गीय कृष्ण प्रसाद भट्टराईको सपना मेलम्चीको पानी काठमाडौँवासीलाई खुवाउने धोका पूरा भएको छ। पञ्चायतकालमा सम्भाव्यता पहिचान गरिए पनि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आउँदा समेत काठमाडौँमा नझरेको पानी आयोजना सुरु भएको झन्डै 3 दशकपछि काठमाडौँवासीको घर घरमा मेलम्चीको पानी पुर्याउन सफल भएको छ वर्तमान केपी ओली नेतृत्व सरकार। हो, सन्त नेता कृष्ण प्रसाद भट्टराईले बाँडेको सपना झन्डै 3 दशकपछि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पूरा गरेका छन्। आइतबारदेखि पहिलो चरण अन्तर्गत काठमाडौँका 58,000 घरमा मेलम्चीको पानी वितरण गरेको छ सरकारले।
जलवायु परिवर्तन, जनसङ्ख्या वृद्धि, पानी वितरण व्यवस्थापनमा कमजोरी, जमिनमुनिको पानीको अत्यधिक दोहन जस्ता कारणले पानीका स्रोतहरू प्रदूषित र सङ्कटग्रस्त बनेको परिवेशमा मेलम्चीको शुद्ध पानी ल्याउन नेपाल सफल भएको छ। यसबाट काठमाडौँ उपत्यकाका जलाधार क्षेत्रको प्रदूषण न्यूनीकरणका साथै जमिन मुनिको पानीको अत्यधिक दोहनलाई कम गर्न समेत मद्दत पुग्ने मैले अपेक्षा लिएको छु। यस प्रसङ्गमा खुल्ला आकाशमुनि हामीले प्राणवायु लिनुपर्ने शाश्वत सत्यलाई ध्यानमा राखी वायु प्रदूषण न्यूनीकरण गर्नु पनि हामी सबैको दायित्व भएको कुरा पनि म यहाँहरू बीच पुनः स्मरण गराउन चाहन्छु। पानीका स्रोतहरूको संरक्षण एवं सम्वर्धन गर्ने सन्दर्भमा नै वातावरण प्रदूषण समेत नियन्त्रण गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। नेपालका ठुला विकास आयोजनामध्ये चर्चित मेलम्ची खानेपानी आयोजना कार्यान्वयनका सन्दर्भमा हासिल भएका सकारात्मक र नकारात्मक दुवै किसिमका सिकाइबाट शिक्षा लिँदै आगामी दिनमा यस प्रकारका ठुला पूर्वाधार आयोजनाको तर्जुमा तथा कार्यान्वयन गर्न सम्बन्धित सबै पक्ष सचेत बन्नुपर्ने आवश्यकता पनि मैले महसुस गरेको छु।
यसअघि सुन्दरी जल आइपुगेको पानी फोहोरसहित आउने भएकाले प्रशोधन केन्द्रमा नहाली बागमती नदीमा खसालिएको थियो। तर आइतबार जनताको लामो सपना पूरा भएको छ। सुरुङ मार्ग मार्फत पानी राजधानी ल्याइएको मेलम्ची खानेपानी आयोजनाको काम पछिल्लो चरणमा निकै तीव्रताका साथ अगाडि बढाइएको थियो। 2041 सालमा काठमाडौँ उपत्यकामा हुने खानेपानी समस्या समाधानको विकल्पमा मेलम्चीको पहिचान गरिएको थियो। 2049 सालमा भएको अध्ययनले मेलम्ची र अन्य दुई सहायक खोलाबाट दैनिक 51 करोड लिटर पानी काठमाडौँ ल्याउन सकिने निष्कर्ष निकालिएको थियो। मेलम्चीबाट काठमाडौँ पानी ल्याउने योजना अनुसार 2055 सालमा मेलम्ची खानेपानी विकास समिति गठन गरिएको थियो। समिति गठनको 11 वर्षपछि अर्थात् 2066 सालदेखि आयोजनाको सुरुङ खन्न थालियो। तर उक्त सुरुङ मार्ग सम्पन्न गर्नका लागि यत्तिका वर्ष लाग्यो। 2075 सालमा 27.5 किलोमिटर सुरुङ मार्ग पुरा गरिएको थियो। सुरुङ खन्ने काम सम्पन्न गर्ने इटालियन ठेकदार कम्पनी CMC-लाई त्यो बेलाकी खानेपानी मन्त्री बिना मगरले काममा अवरोध गरेपछि उक्त कम्पनीले काम पुरा नगरी छाडेर गएको थियो। त्यसपछि बाँकी रहेको काम चिनिया कम्पनी सिनो हाइड्रोले सम्पन्न गरी मेलम्चीको पानी काठमाडौँका घर घरमा आइपुगेको छ। प्राविधिक मापदण्ड अनुसार प्रति सेकेन्ड 260 लिटरका दरले सुरुङमा पानी प्रवाह भएको छ। सुरुङको सुरक्षा तथा सञ्चालनका लागि प्रचलित अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप पानीको प्रवाह भएको र त्यसरी पानी प्रवाह गर्दा 26 किलोमिटर सुरुङ भरिन 15 देखि 20 दिन लागेको थियो। अन्ततः सबै काम सम्पन्न भएर मेलम्चीको पानी जनताको घर घरमा ल्याउन सफल भएको छ सरकार।
केही बलिया व्यक्ति, बलिया हुँ भन्नेहरूका स्वार्थका तानातानको थलो संसद हुनु हुँदैन। संसदमा देशको बारेमा सोचिनुपर्छ, जनताको बारेमा सोचिनुपर्छ, विकास निर्माणको बारेमा सोचिनुपर्छ, देशलाई कसरी अगाडि बढाउने भन्ने बारेमा संसदले सोच्नुपर्छ, देशमा शान्ति सुव्यवस्था अमन चैन कसरी राख्ने भन्ने बारेमा संसदले सोच्नुपर्छ। तर सरकारलाई काम गर्न दिएन भनेर मैले पहिले भनेको थिएँ, सरकारलाई काम गर्न अहिले पनि दिइएको छैन, अहिले पनि सरकारलाई काम गर्न दिइएको छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामीले अन्यल, अस्थिरता यसैमा रुमल्लिरहने त्यो कुरा हुन सक्दैन। हामी विकासको बाटोमा अगाडि बढ्छौँ। र तपाईँहरूले सुन्नुभएको छ एउटा गीत गोपाल प्रसाद रिमालले सायद लेख्नुभएको, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भनेर। सिर्जना शक्ति हुँदैन कहिले सिर्जना शक्ति बिर्सेँ अलिकति। सिर्जना शक्ति हुँदैन, कहिले पनि हुँदैन विफल। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। ढुङ्गाको काप फोरेर पनि पिपल उम्रिन्छ, पहरो फोरेर पनि मेलम्चीको पानी ल्याइन्छ, याङ्री र लार्केको पानी पनि ल्याइन्छ।
विक्रम सम्वत 2051 सालको मध्यावधि चुनावमा काठमाडौँबाट उठेका पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले चुनाव जिते काठमाडौँको सडक मेलम्चीको पानीले पखालिदिने भनी गरेको बाचा आजसम्म सम्झना गरिन्छ, जुन बाचा वर्तमान सरकारले पूरा गरेको छ। अवस्था यस्तो थियो कि समय सीमा तोकिने र त्यसको पालना नहुने श्रृङ्खलाबद्ध घटनाक्रमले त्यस यता मेलम्ची एउटा राष्ट्रिय चुटकिला नै बनिसकेको थियो। मेलम्ची आयोजना विक्रम सम्वत 2058-59 मा सुरु गर्दा विक्रम सम्वत 2064-65 भित्र सम्पन्न गर्ने लक्ष्य थियो। यसबीच अब अर्को वर्षभित्र वा अर्को दशैंमा मेलम्ची बन्छ भनेर धेरै पटक धेरै सरकारहरूले बाचा गरे, तर ती सबै बाचा त्यत्तिकै तुइएका थिए। तर 12 वर्ष ढिलो गरेर भए पनि पानी काठमाडौँ आइपुगेको छ। यस अवधिमा हरेक दलका सरकारले राजधानीको मेलम्चीको पानी छिट्टै पिउन पाउने भन्दै भाषण गर्दै आए। यस अवधिमा काङ्ग्रेस, कम्युनिस्ट र राजाको सरकार समेतले मेलम्चीलाई आफ्नो राजनीतिक मुद्दा बनायो। 35.5 करोड डलर बराबरको मेलम्ची आयोजनामा एसियाली विकास ब्याङ्कले 14.5 करोड डलर ऋण उपलब्ध गराएको थियो। झन्डै 13 लाख सहरवासी अर्थात् 1,58,000 परिवारलाई खानेपानी आपूर्ति गर्ने अनुमान गरिएको छ। पहिलो चरणमा मेलम्ची मार्फत 17 करोड लिटर पानी प्रतिदिन काठमाडौँ आइसकेको छ। दोस्रो चरणमा याङ्री र लार्के नामका अन्य खोलाको पानी पनि मिसाएर राजधानीमा 51 करोड लिटर पानी वितरण गर्ने योजना र त्यसका लागि आधा अर्ब डलर लाग्ने अनुमान गरिएको छ। जे होस्, ढिलै भए पनि मेलम्चीको पानी काठमाडौँका जनताको घर घरमा प्रवेश गरेका छन् र जनतालाई यो खुसीको खबर दिने सरकारलाई पनि जनताले निकै धन्यवाद भनिरहेका छन्। हो दर्शकवृन्द, बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजना झन्डै 3 दशकपछि सम्पन्न भएको छ। मेलम्चीको पानी 27 किलोमिटर सुरुङ छिचोलेर राजधानीका जनताको घर घरमा आइपुगेको छ। यति मात्रै होइन कि सुरुङबाट आएको मेलम्चीको पानीले सुन्दरी जलमा 200 किलोवाट बिजुली पनि उत्पादन गर्नेछ। पानी वितरण गर्न अब चोक चोकमा गएर पाइप खोल्न पर्दैन, कर्मचारी त्यसरी खटाउनु पर्दैन। सेन्सर प्रविधि प्रयोग गरी कम्प्युटरबाटै काम सुरु भएको छ। सुन्दरी जलमा रहेको प्रशोधन केन्द्र कस्तो छ र कुन कुन प्रधानमन्त्रीहरू भए मेलम्ची आयोजना सुरु भएदेखि अहिलेसम्म, त्यो देखाउनेछौँ। अहिलेको लागि भने विश्राम। दर्शकवृन्द, विकासमा हाम्रो देशको अवस्था देख्दा यति लाज लाग्छ कि आयोजना सुरु भएको दशौं वर्षसम्म पनि सम्पन्न हुन सक्दैन र त्यही नियति भोग्यो काठमाडौँको तिर्खा मेट्ने मेलम्ची आयोजनाले पनि। अन्ततः ढिलै भए पनि तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले बाँडेको सपना झन्डै 3 दशकपछि ओली सरकारले पूरा गरेको छ। यति मात्रै होइन, पानी वितरण पनि अत्यन्तै आधुनिक तरिकाले हुनेछ। चोक चोकमा गएर पानीका पाइपहरू खोल्ने र बन्द गर्न पर्दैन। अब पानीका महसुल नतिर्नेको पनि सुन्दरी जलमै बसेर कम्प्युटरबाट बन्द गर्न र खोल्न मिल्छ। हो, मेलम्चीको पानी राजधानीमा वितरण गर्दा अत्यन्तै आधुनिक प्रविधि प्रयोग गरिएको छ र सम्पूर्ण संरचना आजको लागि मात्रै होइन, भविष्यको लागि हेरेर बनाइएको छ, जुन अर्को राम्रो पाटो हो। आयोजनाका खास खास विशेषताहरू के के छन् अनि मेलम्ची आयोजना सुरु भएदेखि अहिलेसम्म सरकारमा को कसले नेतृत्व गरे त्यसको फेरिस्ता हेर्नुहोस्।
दर्शकवृन्द, विश्वमा जलस्रोतमा ब्राजिल पछि दोस्रो स्थानमा नेपालको नाम आउँछ।
मुलुक जलस्रोतमा धनी छ भनेर हामी कहिल्यै थाक्दैनौँ, तर नेपालकै राजधानी काठमाडौँ भने वर्षौंदेखि काकाकुल छ। नेपालमा हिमाली र पहाडी क्षेत्र भएर साना ठुला गरी 6000 भन्दा बढी खोला नाला बग्ने गर्छन्। राष्ट्रका विद्यमान राष्ट्रिय गौरवका 24वटा आयोजना मध्ये मेलम्चीको सर्वाधिक चर्चित एवं बहुप्रतीक्षित खानेपानी आयोजना निर्माण प्रारम्भको लामो समय हुँदा पनि निर्माण कार्य सम्पन्न हुन सकेको थिएन।
दर्शकवृन्द, हामी यतिखेर मेलम्ची खानेपानीको सुन्दरी जलस्थित पानी प्रशोधन केन्द्रमा छौँ। झन्डै 2 दशकभन्दा लामो प्रयास र 30 अर्बभन्दा बढी रुपैयाँ खर्चेर बनाइएको यो यति संरचनाहरू, जहाँ काठमाडौँ उपत्यकावासीको तिर्खलाई मेटाउन यही प्रशोधन केन्द्र भएर पानी सञ्चालन गरिन्छ।
तत्कालीन प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईले 2047 सालमा मेलम्चीको पानी काठमाडौँ ल्याएर उपत्यकाको सडक पखाल्ने बताएका थिए। उक्त आयोजनाको अध्ययन कार्य 2029 सालमा सुरु भएको थियो भने 2041मा मेलम्ची पहिचान भएको थियो। 2055मा आएर परियोजना सुरु भएको थियो। आयोजना अध्ययनदेखि सम्पन्न हुँदासम्म झन्डै आधा शताब्दी लागेको राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको पानी आइतबार काठमाडौँ उपत्यकावासीको घर घरमा आइपुगेको छ। परीक्षणका लागि आइतबार 58,000 धारामा पानी पठाइएको हो। फागुन 10 गते मेलम्ची खानेपानी आयोजनाको मुहानबाट 26 किलोमिटर लामो सुरुङमा दोस्रो पटक सुरुङ परीक्षण गरिएको थियो। मेलम्ची खानेपानी आयोजनाको मुहान सिन्धुपाल्चोकको हेलम्बु अम्बाथान स्थित अस्थायी बाँधबाट सुरुङ परीक्षण सुरु गरिएको थियो भने त्यसको एक महिनापछि मेलम्चीको पानी सङ्घीय राजधानी काठमाडौँमा आइतबार वितरण सुरु गरिएको छ।
क्षमता त उही नै हो। अहिले भनेको टेम्पोररी डाइभर्सन होइन, अस्थायी बाँध बाँधेर टेम्पोररी डाइभर्सनबाट पानी ल्याएको छ। क्षमता त जति ल्याउनु खोजेको त्यति नै आउँछ होइन। अब पानी माथिको पानी भनेकै अब 2 घनमिटर प्रति सेकेन्डमा ल्याउने होइन, 17 करोड लिटर प्रतिदिन। अब क्षमता त अब याङ्री ल्यार्कै ल्याउने हो भने त 6 घनमिटर प्रति सेकेन्ड होइन, 51 करोड लिटर क्षमता हो टनलको क्षमता त त्यो होइन। तर माथिको पानी भनेको त पानीको मेलम्चीको पानी भनेको 2 घनमिटर होइन प्रति सेकेन्डको पानी, 2000 लिटर प्रति सेकेन्डको पानी क्षमता हो। अब यो टेस्टिङमा त थोरै पानी हालेछ, 260 लिटर प्रति सेकेन्डको हिसाबले हालेछ। अब हिजो यो चाहिँ पानी अल्चान ल्याउनुको लागि अलिकति बढी त्यसको चाहिँ डबलभन्दा 500 600 होइन लिटर प्रति सेकेन्डको हिसाबले चाहिँ हिजो छोडेको छ। हिजो मात्रै हो त्यो। न अहिले चाहिँ फेरि त्यो कमी गरेको छ होइन, कमी घटाएर गरेको देखिन्छ। अब पानीको क्षमता चाहिँ त्यो निर्माण यता हेडवर्क्सको निर्माण सम्पन्न नभए तापनि अब उता टेम्पोररी डाइभर्सन राम्ररी नै बनाएको छ। त्यो भएर पानी चाहिँ जति चाहिएको त्यो सबै आउँछ, त्यसलाई असर गर्दैन। असर गर्ने भनेको बर्खायाममा होइन, अलिकति अब हेडवर्क्स राम्रोसँग बनेको छ भनेदेखि जुन फोहोरहरू आउने हुन्छ नि हेडवर्क्समा, त्यो छान्ने कुरोहरू छ त्यो चाहिँ अलिकति आउँदैन। त्यो तैपनि हाम्रो यो अडिट टनेलहरू छ त्यसमा चाहिँ फ्लसिङ गर्नुपर्ने हुन्छ। अब त्यसले गर्दा खासै असर बर्खा मात्रै असर हुन्छ। त्यति बेलासम्म त सिद्धिसकेको हुन्छ हेडवर्क्स, बर्खायामभन्दा अगाडि चाहिँ सिद्धिसकेको हुन्छ, त्यसले असर गर्दैन। अहिलेसम्म खासै चाहिँ टोटल लागत चाहिँ अब करिब अहिलेसम्म मेलम्चीको सबै निकायमा सबै क्षेत्रमा खर्च हुँदाखेरि करिब करिब 30 अरब जति खर्च भएछ सो सबै क्षेत्र गर्दाखेरि।
अब यो अलिक बढ्ने देखिन्छ कि अब यसमै सकिन्छ?
अब यो त बढिहाल्छ नि, अब यो निर्माण सम्पन्न हुन्जेलसम्म अलिकति बढ्छ। त्यो एक्चुअल अब हेर्नुपर्ने हुन्छ एकचोटि एक्चुअल कति खर्च भएछ भन्ने मैले टेन्टेटिभ अनुमानित भनिदिएको नै। त्यो 30 अरब हो जति हो होइन, 30 अरब जति।
करिब 2 दशक अघि सुरु भएको आयोजनाको म्याद पटक पटक सार्दै अस्थायी बाँध बनाएर पानी सुन्दरी जल ल्याइएको थियो। एक महिना अघि सुन्दरी जल आइपुगेको पानी त्यसको ठिक एक महिनापछि काठमाडौँ उपत्यकावासीको धारामा वितरण गरिएको छ। अम्बाथानबाट 26 किलोमिटर सुरुङ निर्माण गरी पहिलो चरणमा दैनिक 17 करोड लिटर पानी सुन्दरी जल पुर्याउने लक्ष्य आयोजनाले लिएको छ भने पहिलो चरणमा काठमाडौँ उपत्यकाका 58,000 घरधुरीलाई पानी वितरण गरिएको छ। संघीय राजधानी काठमाडौँ उपत्यकामा दैनिक 43 करोड लिटर खानेपानीको आवश्यकता छ, तर आपूर्ति भने बर्खाको समयमा 15 करोड लिटर र हिउँदामा 8 करोड लिटर मात्रै भइरहेको छ। वीर शमशेरका पालादेखिको पाइप वितरण प्रणाली भएकाले करिब 3 करोड लिटर पानी चुहावट हुने गरेको छ। यसरी उपत्यकामा 30 देखि 40% खानेपानी चुहावट हुने गरेको छ। धारामा पानी नआए पनि 80 देखि 85% उपभोक्ताले मासिक रूपमा महसुल तिरिरहेका छन् काठमाडौँ उपत्यकावासीले। जनताको आवश्यकतालाई मध्यनजर गर्दै सरकारले आइतबार मेलम्चीको पानी राजधानीमा वितरण गरेको छ। मेलम्ची आएपछि हिउँदामा पनि दैनिक 25 करोड लिटर पानी वितरण गर्ने तयारी आयोजनाको छ।
सुरुमा स्टिलको पाइप छ, 1600 एमएमको स्टिलको पाइप छ। त्यो सुरुङबाट त्यहाँ गेटमाथिबाट आएको पाइपहरू यहाँ डिस्ट्रिब्युसन ट्याङ्कसम्म आउँछ। त्यो स्टिलको पाइप सुरुमा सुरुङको बाहिरसम्म मात्रै छ, त्यसपछि डिआई पाइपबाट यहाँ डिस्ट्रिब्युसन ट्याङ्कसम्म 1600 एमएमको पाइप आउँछ। त्यसपछि डिस्ट्रिब्युसन ट्याङ्कबाट यहाँ फेज 1 र फेज 2 त्यहाँ छ, टी छ। त्यो फेज 1को पाइप 1400 एमएमको त्यसपछि यता आउँछ, यता त्यसपछि यता आउँछ। हाम्रो मिनी हाइड्रो जेनेरेटर रुम छ, त्यहाँ आउँछ। त्यो त्यहाँ चारवटा पाइप मार्फत त्यहाँ आउँछ। त्यो दुईवटा पाइपमा चाहिँ टर्बाइन र जेनेरेटर जोडिएको छ र दुईवटा चाहिँ छैन। त्यो दुईवटा टर्बाइन र जेनेरेटर जोडेकोबाट पानी जान्छ, त्यहाँबाट हाम्रो बिजुली पनि उत्पादन हुन्छ 200 किलोवाट। त्यो त्यहाँबाट दुईवटा पाइप चाहिँ स्ट्यान्ड बाई हो, त्यो स्पेयर हो, उता मर्मत हुँदाखेरि यताबाट सञ्चालन हुन्छ। र त्यहाँ त्यो बिजुली उत्पादन हुने भइसकेपछि त्यहाँबाट हाम्रो एउटा च्याम्बर छ, त्यसपछि त्यो च्याम्बर हुँदै हाम्रो डिस्ट्रिब्युसन ट्याङ्कमा जान्छ। डिस्ट्रिब्युसन ट्याङ्कमा हाम्रो 6वटा ढोका छ। त्यो ढोकामा होइन, डिस्ट्रिब्युसन च्याम्बरमा हाम्रो 3 खालको केमिकल मिक्स हुन्छ, र पिएसी, पोली एल्युमिनियम क्लोराइड र लाइम र क्लोरिन। त्यसपछि त्यो त्यहाँबाट डिस्ट्रिब्युसन ट्याङ्कबाट हामीले अघि भनिहाल्यौँ 3-3वटा ढोका छ। अब त्यसमा त्यो ढोकाहरूबाट 3वटा ढोका पार्ट 1को लागि र 3वटा ढोका पार्ट 2को लागि हो। त्यो पार्ट 1 भनेको चाहिँ 2017मै सम्पन्न भइसकेको, यो टेस्ट पनि बागमती खोलाबाटलाई टेस्ट पनि भइसकेको, यो जाइकाको ऋण सहयोगबाट सम्पन्न भइसकेको। र पार्ट 2 भनेको चाहिँ यो चाहिँ एडिबी ऋण सहयोगमा सकेको। दुइटै चाहिँ 8.5 करोड लिटर, 8.5 करोड लिटरको क्षमताको हो, 17 करोड लिटर प्रतिदिनको क्षमता को हो। दुइटै होइन, एउटाको दुइटै गरेर भयो, एउटा चाहिँ 8.5 करोड लिटर र अर्को पनि 8.5 करोड लिटर प्रतिदिन क्षमता हो। अब केमिकल त्यहाँ मिक्स भएपछि डिस्ट्रिब्युसन ट्याङ्कबाट मिक्स भएपछि केमिकल रियाक्सन हुन्छ, त्यसपछि फ्लोकुलेसन ट्याङ्कमा आउँछ। फ्लोकुलेसन ट्याङ्कमा त्यहाँ जिगज्याग फर्म छ, पानी जिगज्याग फर्ममा जान्छ र त्यहाँ केमिकल रियाक्सन भएपछि पानी सफा, फोहोर पानी तल जान्छ, फोहोर पानीहरू तल बस्छ र सफा पानी भएको चाहिँ या सेडिमेन्टेसन ट्याङ्कमा आउँछ।
मुलुकमा झन्डै 3 दशकदेखिको मेलम्चीको पानी खान पाउने राजधानीवासीको सपना पूरा भएको छ। सुरुङमा पानी हालेर परीक्षण सुरु गरेदेखि नै धारामा पानी आउने आश राखेका राजधानीवासीका धारामा आइतबार भने मेलम्चीको पानी आउँदा निकै खुसी देखिन्थे उनीहरू। सुन्दरी जल जोड्ने 26 किलोमिटर लामो सुरुङमा प्रति सेकेन्ड 260 लिटर पानी जाने गरी परीक्षण सुरु गरिएको हुँदा सुरुङ भरिन करिब 16 दिन लागेको थियो। त्यसपछि 7 दिन सुरुङभित्रको समग्र अवस्थाबारे अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै प्राविधिक टोलीले निरीक्षण गरेको थियो। सबै अवस्थाको जाँचबुझ गरेपछि सुरुङ र प्रशोधन केन्द्र ठिक रहेको निष्कर्ष निकाल्दै सुन्दरी जलमा रहेको पानी प्रशोधन केन्द्रबाट आइतबार काठमाडौँमा वितरण गरिएको हो। गत फागुन 10 गते मेलम्ची खानेपानीको पथान्तरण गर्ने कार्य सुरु गरिएको थियो। यसरी सुन्दरी जल आइपुगेको मेलम्चीको पानी वितरण गर्न सुन्दरी जलमा 17 करोड लिटर पानी जम्मा हुने 6वटा प्रशोधन केन्द्र रहेका छन्। सुन्दरी जलमा विभिन्न चरणमा पानी प्रशोधन गरेपछि कम्प्युटर सिस्टमको आधारमा हाल 58,000 घरमा 4 करोड लिटर पानी वितरण गरिएको छ भने केही दिनमा मेलम्चीबाट आएको 17 करोड लिटर पानी काठमाडौँमा वितरण गरिने आयोजनाको तयारी छ।
र यो सबै यो ब्याकवासिङ पनि यहीँबाट कम्प्युटराइज हुन्छ। यो चाहिँ यो यहीँबाट सेट हुन्छ, त्यो म्यानुअली पनि छ, यहीँबाट पनि हुन्छ, यहीँबाट कम्प्युटराइज सेट हुन्छ। कति कति टाइममा कति लेभलमा भएपछि कुन कुन टाइममा गर्ने भन्ने कम्प्युटराइज सेट हुन्छ, यहीँबाट सेटिङ हुन्छ। त्यो अटोमेटिक चल्छ, अटो सिस्टममा चल्छ। यो हामीले हेरिराख्नु पर्दैन, यो अटोमा हामीले कम्प्युटराइज गरेपछि अटो सिस्टमबाट चल्छ। र यहाँबाट अब यो फिल्टर भइसक्यो पानी, यहाँ हाम्रो क्लियर वाटर रिजर्भर भन्ने छ त्यहाँ, यो दुईवटा छ, यो पनि होइन ठ्याक्कै 8.5 करोड लिटर क्षमताको, 8.5 करोड लिटर क्षमताको यो दुईवटा रिजर्भर ट्याङ्कीमा जान्छ। त्यसपछि यो सफा भएको पानी यहाँ जान्छ। त्यसपछि हामीले बिडिएस लाइनमा, यो बिडिएस भन्छौँ, यो काठमाडौँ जाने लाइनमा त्यहाँ जान्छ। अब यो केमिकल हामी कहाँ मिसाउँछौँ, त्यसपछि हामी यो सुरुमा राख्छौँ, सुरुमा टेस्ट हुन्छ, सुरुको पानी र वाटर भन्छौँ हामी, सुरुको पानी पनि टेस्ट गर्छौँ। त्यसमा चाहिँ केमिकल तिनै खालको केमिकल हामी भन्छौँ हामी होइन, पिएससी भनिहाल्यौँ अघि, अनि लाइम भन्छौँ, प्री लाइम हो त्यो, अनि त्यसपछि प्री क्लोरिनेसन, अनि त्यसपछि हामी यो यहाँको पनि पानी टेस्ट गर्छौँ, यो सेडिमेन्टेसन ट्याङ्कको पनि सेटल वाटर भन्छौँ, त्यो पानी पनि टेस्ट गर्छौँ। अब त्यो पानीको कस्तो छ होइन, त्यही अनुसारको अब कस्तो छ त भन्ने किसिमको हुन्छ, त्यही अनुसारको त्यहाँ फिट हुन्छ। त्यसपछि यो पानी जुन यहाँ छ यहाँको पनि चेक हुन्छ। यो सबै फिल्टर भइसकेपछि पानीको टेस्ट यहाँ पनि हुन्छ। यसको यो अन्तिममा यो यहाँ पठाउने, यो रिजर्भर ट्याङ्क पठाउने ठ्याक्क लाइनमा चाहिँ टेस्ट हुन्छ। टेस्ट हुँदाखेरि अब त्यहाँ पनि केमिकल हाल्नुपर्ने छ भनेदेखि होइन, अब छ छैन हाम्रो खाने योग्य छ छैन त, अब नेपाल स्ट्यान्डर्ड अनुसार डब्लुएचओको गाइडलाइन अनुसार खान योग्य छैन, त्यो अनुसारको स्ट्यान्डर्ड अनुसार चाहिँ हाम्रो प्यारामिटर छ, त्यो प्यारामिटर छ भएको भएन, त्यो अनुसार फेरि हामी यहाँ पोस्ट लाइम पोस्ट क्लोरिनेसन पनि हुन्छ, फेरि हाल्छौँ केमिकल, त्यही अनुसारको हाम्रो यसरी यस्तो खालि यसरी यहाँ पनि देखाउँछ। हेर्नु यहाँ पनि हाम्रो पानी कति गइरहेछ भन्ने कुरो यहाँ यता देखाउनु, यहाँ देखाउँछ हामीले, यहीँ सबै डाटाहरू सबै यहाँ आउँछ। र हाम्रो यो जति पनि यहाँ छ, यहाँ जस्तै बिजुलीको पनि जस्तै हाम्रो कनेक्ट छ नि, त्यो जस्तै त्यहाँबाट पनि उत्पादन हुन्छ, उता विद्युत प्राधिकरणसँग पनि कनेक्ट छ। त्यो चाहिँ अब हामी यताको चल्ने कनेक्ट गरेर यताकोबाट यताबाट चल्ने भने त्यो उताबाट हटाएर यताबाट गर्ने अटो सिस्टमबाट चलाउनेहरू सिस्टमहरू छ यहाँ, उताको हटाउने यताको चलाउने होइन, यताबाट गर्ने कुरोहरू सबै कुरोहरू चाहिँ यहाँ छ। त्यसै केमिकल पनि त्यस्तै छ, केमिकल पनि अब यो यहाँबाट यहाँ तल हामी ठ्याक्कै यो बिल्डिङको मुनिबाट केमिकल मिक्स हुने पानी र केमिकल जुन मिक्स हुन्छ त्यो चाहिँ पम्पिङ गरेर यहाँ माथि जान्छ, यहाँ डिस्ट्रिब्युसन ट्याङ्कमा जान्छ। त्यो ट्याङ्कीमा त्यहाँ चाहिँ डोजिङ सिस्टम छ, कति कति हाल्ने भन्ने त्यहाँ डोजिङ सिस्टम ठ्याक्कै मिसाइन्छ, डोजिङ सिस्टम मिसाइन्छ। त्यो पनि त्यो डोजिङको ट्याङ्कहरू चाहिँ अब खाली खाली हुन लाग्यो भनेदेखि त्यो अटो सिस्टमबाट पम्पिङ गरेर त्यहाँ भरिँदै जान्छ। यसरी चाहिँ यहाँ यो चाहिँ यसरी शुद्ध पानी पिउनको लागि यहाँबाट काठमाडौँमा बिडिएसएन बल्क डिस्ट्रिब्युसन लाइनमा यहाँबाट पठाइन्छ।
काठमाडौँमा 144 वितरण केन्द्र निर्माण गरिएको र 26 केन्द्र तयारी हालतमा रहेको छ। पाइपलाइनमा पानी हाल्दै परीक्षण गर्दै अघि बढ्ने र पहिलो चरणमा चक्रपथ भित्रका 58,000 धारामा पानी वितरण गरिएको छ। आइतबार चाबहिलको महाङ्काल चौरस्थित वितरण केन्द्रबाट सिफलदेखि त्रिपुरेश्वर र क्षेत्रपाटीसम्म पानी वितरण भएको छ। हो, यसरी मेलम्चीको पानी काठमाडौँ ल्याउनका लागि 2055मा मेलम्ची परियोजना सुरु भएदेखि हालसम्म कति विभागीय मन्त्री बने, कति आयोजना प्रमुख फेरिए र को को प्रधानमन्त्री भए यो पनि हेर्नुहोस्। 2055 पुस 8 गते गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएका थिए। 2056 जेठ 13 गते कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री भएका थिए। त्यस्तै 2056 चैत 7 गते पुनः गिरिजाप्रसाद कोइराला, 2058 साउनमा शेरबहादुर देउबा प्रधानमन्त्री भएका थिए। त्यस्तै 2059 असोज 18 गते लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएका थिए। 2060 जेठमा सूर्यबहादुर थापा प्रधानमन्त्री भए। 2061 साल जेठ 21 गते शेरबहादुर देउबा प्रधानमन्त्री भए। त्यस्तै 2061 माघ 19 गते ज्ञानेन्द्र शाह, 2063 माघ 1 गते गिरिजाप्रसाद कोइराला, 2065 भदौ 2 गते पुष्पकमल दाहाल प्रचण्ड, 2066 जेठ 11 गते माधव कुमार नेपाल, 2067 माघ 23 गते झलनाथ खनाल। त्यस्तै 2068 भदौ 12 गते डाक्टर बाबुराम भट्टराई, 2069 चैत 1 गते खिलराज रेग्मी, 2070 माघ 28 गते सुशील कोइराला। त्यस्तै 2072 असोज 25 गते केपी शर्मा ओली, 2073 साउन 20 गते पुष्पकमल दाहाल, 2074 जेठ 24 गते शेरबहादुर देउबा। त्यस्तै 2074 फागुन 3 गतेदेखि हालसम्म केपी शर्मा ओली प्रधानमन्त्री रहेका छन्। हो, काठमाडौँमा खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान गर्नका लागि विश्व बैंकको सहयोगमा 2029 सालमा अध्ययन सुरु भएको थियो भने 2041मा मेलम्ची पहिचान भएको थियो। त्यस्तै 2055मा परियोजना सुरु भए यता 22 वर्षमा 19 प्रधानमन्त्री, 25 मन्त्री र 29 जना परियोजना प्रमुख फेरिएपछि काठमाडौँवासीको आधा शताब्दी पुरानो सपना आयोजना सुरु भएको 2 दशकपछि बल्ल काठमाडौँका धारामा आइपुग्यो मेलम्चीको पानी।
दर्शकवृन्द, वर्तमान सरकारले जुन तीव्रताका साथ काम गर्यो त्यो सराहनीय कार्य हो। प्रधानमन्त्री आफै पुगेर मेलम्चीको पानीलाई काठमाडौँ स्वागत गरेको खबरले सरकारका केही गलत कदमहरूलाई बिर्साइदिएको छ। हो, आफ्ना कार्यकर्ता भर्ती गर्न खोलिएको जस्तो भइसकेको थियो मेलम्ची खानेपानी परियोजना, तर अहिले लाग्दैछ यो त जनताको तिर्खा मेट्ने परियोजना रहेछ। मेलम्चीका नाममा यसअघि भएका थुप्रै काण्ड र कमाउ धन्दाका प्रकरण र कस कसले त्यो गरे त्यसको खुलासा गर्नेछौँ। अहिलेको लागि विश्राम। दर्शकवृन्द, 3 दशकदेखिको काठमाडौँको सपना अर्थात् मेलम्ची खानेपानी परियोजना हो। सन्त नेता किसुनजीदेखि वर्तमान सरकारका प्रधानमन्त्री केपी ओलीसम्मको मेलम्ची महाअभियान देखाइरहेका छौँ आजको खबर भित्रको खबरमा, जुन आयोजना पुरा हुन झन्डै 3 दशक लाग्यो। यस्तो हुनुमा सबैभन्दा दोषी यसअघिका सरकार, त्यो बेलाका खानेपानी मन्त्री, उच्च ओहदाका कर्मचारी र केही स्थानीयको अवरोध अनेक थरी माग रहेको छ। हो, यतिका समयसम्म मेलम्चीलाई कमाई खाने भाँडो र कार्यकर्ता भर्ती केन्द्र बनाइयो, तर अहिलेको प्रगति देख्दा बल्ल मेलम्ची जनताको आयोजनामा परिणत भएको छ। पछिल्ला वर्षको प्रगति बिर्सने हो भने मेलम्चीका नाममा भएका अनेक काण्ड के के थिए त्यो एकपटक हेर्नुहोस्। दर्शकवृन्द, एउटा खानेपानी आयोजना सम्पन्न गर्नका लागि 30-30 वर्ष अर्थात् आयोजना सुरु हुँदा जन्मिएको शिशु कपाल फुल्न थालेपछि बल्ल सम्पन्न हुन्छ भने तपाई सोच्नुहोस् त, मेलम्चीको पानी काठमाडौँ ल्याउन लागि परेका यसभन्दा अगाडिका व्यक्तिहरू कति असफल भए होलान्। हो, यसभन्दा अगाडिका काङ्ग्रेस, कम्युनिस्ट र राजाले मेलम्चीलाई राजनीतिक दाउपेचको अखडा मात्रै बनाएनन् कि उनीहरूले त आफ्ना कार्यकर्ता भर्ती गर्ने केन्द्र समेत बनाए मेलम्ची आयोजनालाई। मेलम्ची खानेपानी आयोजनालाई निर्माण सुरु भएदेखि नै विभागीय मन्त्रीले आयोजनाको साधन स्रोत दुरुपयोग गरेको आवाज सधैँ उठ्दै गयो। कर्मचारी भर्ना, फेरबदल र ठेक्कापट्टा जस्ता विषयमा मन्त्रीको चलखेल बढेपछि मेलम्ची सधैँ विवादमा अल्झिरह्यो। हरेक जसो आम निर्वाचनमा मेलम्चीको पानीको नारा राजधानीका भित्ताहरूमा लेखिए। 2047 सालदेखि बनेको नारा निरन्तर घन्किरह्यो। यो बीचमा एक दर्जन हाराहारी प्रधानमन्त्री फेरिए, 3 दर्जनको हाराहारीमा विभागीय मन्त्रीहरू फेरिए। यसरी विभागीय मन्त्री र कार्यकारी अधिकृत फेरिने परम्परा जस्तै बनेको आयोजनाका लागि हालसम्म 30 अर्बभन्दा बढी रकम खर्च भइसकेको छ। बेलायती अन्तर्राष्ट्रिय संस्था बिन्नी एन्ड पार्ट्सले सिन्धुपाल्चोकको मेलम्ची खोलालाई काठमाडौँ उपत्यकाको पानीको स्रोतमा पहिचान गरेको 32 वर्ष बित्यो। भौतिक निर्माणको काम सुरु भएको पनि 20 वर्ष नागिसक्यो। सुरुङ बनाउन थालेको 12 वर्ष बित्यो। आयोजना सञ्चालनको 30 वर्षमा 30 भन्दा बढी असफल नेता, राजनीतिक दाउपेच र ठेकेदार काण्डहरू कस्ता छन् र को को हुन् त्यो खेलका खेलाडीहरू हेर्नुहोस्। काण्ड नम्बर 1, 2055 साल यता 22 वर्षमा आयोजनाको 13 जना कार्यकारी निर्देशक परिवर्तन भए। काण्ड नम्बर 2, शाही शासनका बेला 2061 सालपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन भौतिक योजना मन्त्री गोपालमान श्रेष्ठलाई मेलम्चीमा भ्रष्टाचारको अभियोगमा मुद्दा चलाइयो। काण्ड नम्बर 3, पहिलो संविधान सभा निर्वाचनपछि तत्कालीन माओवादीको एकलौटी सरकार रहँदा तत्कालीन भौतिक योजना मन्त्री हिसिला एमीले आयोजनाका कार्यकारी निर्देशक सुमन शर्मालाई हटाएर आफ्नो खल्तीको मान्छे हरेराम कोइरालालाई ल्याइन्। काण्ड नम्बर 4, तत्कालीन खानेपानी मन्त्री बिना मगरले आफ्नो स्वार्थ पूरा गर्न मन्त्रालयका सचिव गजेन्द्र कुमार ठाकुरसँग झगडा गरिन् र पदको शक्ति देखाउँदै मन्त्री मगरले ठाकुरलाई सरुवा गरेर नेपाल ट्रस्टको कार्यालयमा पठाइन्। काण्ड नम्बर 5, तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले सुरुङको शिलान्यास सुन्दरी जलबाट गरेको भन्दै स्थानीयले गरेको विरोधका कारण विभिन्न मागहरू थपिँदै गए र विरोध बढ्दै गयो। जसरी कर्मचारी नियुक्तिमा आफ्नो मान्छे भर्ती गरियो त्यसरी नै ठेकेदार कम्पनी पनि छेपारोले रङ फेरे जस्तै फेरिँदै गए मेलम्ची आयोजनामा। काण्ड नम्बर 6, सुरुङ निर्माणमा 3वटा कम्पनी फेरिए। काण्ड नम्बर 7, चाइना रेलवे कम्पनीले काम सम्पन्न हुन नसकेपछि 2070 सालमा सम्झौता तोडेर इटालियन कम्पनी सीएमसीलाई ठेक्का दियो। काण्ड नम्बर 8, 2075 साल पौष 1 मा तत्कालीन खानेपानी मन्त्री बिना मगरकै कारण सीएमसी सम्झौता तोडेर इटाली फर्किएपछि फेरि काम रोकियो। काण्ड नम्बर 9, खानेपानी मन्त्रालयका तत्कालीन सचिव गजेन्द्र ठाकुर र बिना मगरसँग कमिसनका कुरा नमिलेपछि सीएमसीले निर्माण छोड्यो। काण्ड नम्बर 10, 2076 सालमा चीनको सिनो हाइड्रो कम्पनीलाई सुरुङ निर्माणको जिम्मेवारी दिइयो। सुरुङ र हेडवर्क्सको काम 15 महिनामा पूरा गर्ने गरी असोजमै सरकारसँग सम्झौता भएको थियो। काण्ड नम्बर 11, 27 किलोमिटर सुरुङबाट 17 करोड लिटर पानी पठाउने तयारी अनुरूप टेस्ट गर्दै गर्दा गत असार 30 गते 17 नम्बरको ढोका फुट्यो, जसका कारण एकजनाको मृत्यु भयो भने अझै एकजना बेपत्ता छन्, जुन फेरि निर्माण गरेर अहिले पानी राजधानी ल्याउने कार्य समापन भइसकेको छ।
हो, मेलम्चीको पानी काठमाडौँ ल्याउने र उपत्यकावासीको तिर्खा मेटाउन 3 दशक लाग्यो। इतिहासलाई हेर्ने हो भने विक्रम सम्वत 2051 सालको मध्यावधि चुनावमा काठमाडौँबाट चुनाव लडेका स्वर्गीय पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले आफूले चुनाव जितेमा काठमाडौँको सडक मेलम्चीको पानीले पखालिदिने भन्दै गरेको बाचा करिब 27 वर्षसम्म केवल आशमै सीमित रह्यो। उता मेलम्चीको पानी काठमाडौँ ल्याई उपत्यकावासीलाई खुवाउने भन्दै बारम्बार समयसीमा तोकिने र त्यसको पालना नहुने श्रृङ्खलाबद्ध घटनाक्रमले मेलम्चीको पानी एउटा राष्ट्रिय उखान नै बनिसकेको थियो। तर जे होस्, स्थापना कालको करिब 19 वर्षपछि मात्र आएर मेलम्ची खानेपानी आयोजनालाई पूर्णता दिएको छ वर्तमान सरकारले। हो दर्शकवृन्द, यो 3 दशकमा मेलम्ची खानेपानी परियोजनाले अनेक हुण्डरी खायो। मेलम्चीका नाममा कैयौं मालामाल भए, तर अहिले भने जनताको तिर्खा मेटिएको छ। प्रधानमन्त्री आफैले मेलम्चीको पानीलाई काठमाडौँमा स्वागत गर्न सुन्दरी जल पुगेका थिए र प्रधानमन्त्री ओलीले भने जस्तै काठमाडौँवासीले साँच्चीकै लड्डु खाने बेला बल्ल भएको छ। मेलम्ची काठमाडौँवासीको घर घरमा आइसकेको छ। यो खुसीको क्षणमा 30 वर्षदेखिको सपना पूरा गर्ने सरकारलाई धन्यवाद भन्दै र काठमाडौँवासीलाई बधाई भन्दै यति भन्दै सरकारलाई एउटा चुनौती पनि के छ भने मेलम्ची त काठमाडौँ ल्याइयो, तर अहिलेसम्म मेलम्चीका नाममा मालामाल बन्ने भ्रष्टाचारीहरूलाई कहिले हुन्छ कारबाही? जनता त्यो पनि हेर्न चाहन्छन् भन्दै बिदा हुन्छु। सोमबार अर्को खास विषय लिएर उपस्थित हुनेछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।